सही हो। Yo guys, welcome back to my channel MAG. आजी म गुरुङ र यहाँ छ हाम्रो आन्टी, एक नम्बरको कामचोर। Hello, how are you? How are you? ए बालै नदेखि। How are you? How are you? आन्टीले नबुझेर हो कि के हो? बुझ्न त बुझ्यो नि आन्टी। How are you बुझ्यो कि बुझेन भन्नु ल। कसम, how are you बुझेन कसम, त्यो त थाहा आन्टीलाई नढाँट्नु। बुझेन? सन्चै छ भनेको, सन्चै छ। हत्तेरिका, यति गाह्रो। ल केटा चल्दैछ अब टाइट। ल केटा, कुरा चाहिँ के भयो भने चाहिँ यहाँ म खास चाहिँ ड्रोनको सामान त अब यहाँ पाउँदैन नि त, थाहा नि त। त्यो भएर बाहिरबाट मगाउनु लागेको थियो कि होइन भोसडीकै। अब यहाँको मान्छेले फेरि डेङ्गु लगाएर रहेछ, अब फेरि झ्याउलाउने भयो। अब फोन पनि उठाएन कि, अनि कन्ट्याक्ट गरेर मलाई लिङ्क मात्र पठाइदेऊ भनेको। ओइ मासला, त्यो के भएको त्यसलाई? अबि पुरै रोइला छ त यो गाडी त, बाप रे बाप। ल केटा, उता गएर चाहिँ है चाहिँ के भएको थियो भने चाहिँ बाहिरबाट साथी आउनु लागेको थियो, अनि सामानको लिस्ट चाहिएको थियो कि त्यो ड्रोनको लागि। त्यही भएर गएको। मलाई त्यहाँको सबलाई त डेङ्गु लगाएर रहेछ, अनि त्यो अर्को भाइलाई चाहिँ थाहा छैन रहेछ के के चाहिने के के होस् त्यो पार्ट्स पुर्छ त्योहरू त्यस्तै भयो। अनि त्यो कुरा छोडिदिउँ। अनि आले भाइलाई प्रश्न, आले भाइ, मेरो स्कुटर छुँदै नछुने हो कि के हो यो खास?
के गर्दैन अब स्कुटर?
मान्छे त बाहिर छ त, 1-2 हप्ता भइसक्यो त।
ए, त्यो रातो भन्नुभयो?
अँ।
खै दाइले हेरेर हुन्थ्यो अरे, हामीले कहाँ छुनु।
अँ, तैँले वारेन्टी दिन सक्दैन?
मैले सुनै पाउनु त कसरी वारेन्टी दिनु
अँ, ल केटा, आले भाइले नि वारेन्टी दिन सक्दैन रहेछ तेरिका।
गर्दै नगरे कामले वारेन्टी दिनु तपाईँ नै नहान्ने गरे चाहिँ फेरि वारेन्टी।
खै के के भन्यो भनेमा गुनगुनायो क्यारे। कस्तो छ हालत केटा, हेर त 2 हप्ता भइसक्यो। त्यो मलाई खसेर बिग्रिने हो कि भन्ने डर बिजो। ल केटा, धेरै पछि फाइनली स्टिकर पनि बनाउनु दिइसकेको छ हाम्रो पोखरेल स्टेसनरीमा। स्टिकर सकिएको थियो, जमाना भएको थियो। अब चाहिँ कपाल काट्नुपर्छ। अब मासाला भरो यार, भोसडीको प्रवीण भाइ छ कि छैन, त्यसलाई फोन गरेर जानु पऱ्यो। ल केटा, संसारको सबभन्दा अल्छी बार्बरको हामी आइसकेछौँ। आज फर्स्ट टाइम होला खुल्ला भएको। भाइ आजकल एकदमै अल्छी भयो कसम। किन हो भाइ यस्तो अल्छी हुनुको राज?
अस्तिबाट त छैन अब त्यस्तो साँच्चै।
अँ। अँ, त्यो अल्छी हुनु अँ?
काम भित्र भित्रभित्र काम।
अल्छीको राज चाहिँ अहिले एकछिनमा भन्छ यसले। ल केटा, कपाल सपाल काटेछ के अरे। कपाल त अब त्यही हो काट्ने, यो छेउको र हल्का अगाडिको हल्का ट्रिम मात्र गरियो क्या अरे। अनि कपाल चाहिँ नुहाइए छैन आज चाहिँ, किनकि हाम्रो केटाहरूको चाहिँ स्विमिङ प्रोग्राम गर्ने रे। सो हामी चाहिँ अब आज स्विमिङ गर्न जान्छौँ त। र बोरी बिस्तर सब बाँधिसकेको छ आज चाहिँ। अनि हामी चाहिँ पानीभित्र पनि उस लाने कोसिस गर्नेछौँ। गोप्रोको त्यो छिराउँछौँ पानीभित्र नि, हेरौँ कस्तो हुन्छ। अब सुरुमा चाहिँ हामी लेक साइड जान्छौँ क्या अरे, केटाहरू त्यहीँ छ। हिजोबाट पुरै पार्टी चलिरहेको छ अरे, अहिलेसम्म पार्टी भएन अरे। अब डिटेलली चाहिँ नभनेर डाइरेक्ट त्यहीँ गएर भेट्नुपर्छ अब टक्क लाएर भट्टा खाएर। केटा, हामी चाहिँ डाइरेक्ट हिमालयन साइकल ट्र्याकमा आइसक्यो। यहीँ होला केटाहरू होइन, को को के के कहाँ कहाँ को को छ थाहा छैन। र कहाँ गयो? कोही छैन त भोसडीको यहाँ त। ओ मर्निङ। हत्तेरी, के पारा हो सुदर्शन यहाँ त? लग्जरी ए बा, खोइ त नि जनता।
बोट पनि लिएर गएर अब हावा हालेर चलाउनु पऱ्यो भनेको के। पानी होटलमा खा।
यस्तो घाममा कहाँ त डेन्जर डेन्जर छ त यहाँ त साइकल त। हँ, बाइकको लागि छैन, बाइकमा हाल्न मिल्दैन यिनीहरू। उयो कत्रो हल्का हो मा, डेन्जर हल्का छ त सुदर्शन यो त। ए आमा, मैले फर्स्ट टाइम हो थाहा पाएको यस्तो हल्का ह्यान्डल कसम। यो त आधी किलो पनि छैन यहाँ। ए आमा, दामी रहेछ त यार यो त। बाइकमा हाल्नु मिल्दैन। हातमा चिसो। सही रहेछ यार। ओएमा, फर्स्ट टाइम यो त गरौँ छ त फेरि यार।
केटाहरू कता गयो?
मान्छेले के खाले ह्यान्डल हो यस्तो? हत्ते।
म त यहाँ सुतेर बसेको।
कहाँ, यहाँ?
यहाँ।
तपाईँ नि यहीँ हो हिजो त?
म त यहीँ हो, मै हो सबभन्दा यहाँ।
कुन सुदर्शन यहाँ छ अन्त महँगो साइकल? कस्टमाइज।
हँ?
त्यो
कस्टमाइज अनुसारले छ।
सबैभन्दा महँगो यो कति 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 रुपियाँको साइकल हो यो?
यसको अब यताउता पार्ट्सहरू हेर्दाखेरि त लगभग 3 माथि जान्छ।
जस लगभग 3 लाख। लगडा यो चाहिँ 3 लाख माथिको साइकल रे मासला त तेरिका बाइक रे मा।
यसको अब नयाँ मोडल हेऱ्यो भने त 5.5।
यसको मिनिङ के हो खास यो एलजिएआरको?
है।
मेरो हेलमेटको होइन नि, यसकै हो क्या। काम नपाएर साइकलको उस हालेर चलाएको हेर त। लगडा यो साइकल चाहिँ अचम्म रहेछ यार, गियर सियर पनि हेर्न यहाँ नि यहाँ नि, यो त ब्रेक होला के खाले गियर हो यार यो यार, टु फिङ्गर रहेछ यस्तरी कचा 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 साइकोवाला रहेछ। कुन साइकल हो रे यो? सक पनि उसको रहेछ, के को फक्सको हो यो? होइन स्टिकर होला खै, साइकल सक चाहिँ के को थाहा भएन केटा। टायर चाहिँ म्याक्सिसको रहेछ, फक्स यताउता खोक्टा रहेछ मुजी है। केटा अब चाहिँ दादाले अब यो साइकल चलाउँछ अब यहाँ। त्यो रेकर्डै गरे छैन है, ल गर त रेकर्ड। ल उइली सुइली हान नि त कस्तो देख्छ।
नयाँ नयाँ साइकल हो दाइ,
अँ 3 लाख माथिको साइकलले
कार्बन फाइबर हो क्या बडी नि।
होइन भन्छ क्या अरे।
यो कार्बन होइन,
कति महँगो त।
लगडा अब दादाले त्यो साइकल चलाउँछ यो कन्डम जस्तो टोपी लाएर, कन्डम जस्तो टोपी लाएर। यहाँ आऊ त सुदर्शन, हेर मेरो टाउकोमा मिल्यो कि? मिल्यो? ए होइन, तलको देख्नु पऱ्यो क्या, माथिबाट हेर न। यतिको
देख्छ होला साइकलमा बस्दा त,
हेलमेट मोबाइलमा कनेक्ट गरेर हेऱ्यो हुन्छ नि सबभन्दा बेस्ट।
होइन होइन, यतिको ठिक छ।
साइकलमा बस्दा त देख्छ।
त्यो पैसा खाने चाहिँ को हो खास?
पैसा कसैले पनि खाएन, फुटे आएन।
किन नदिएको त? हो त अनि साँच्चै। मैले जित्ने त म त औडा गरिदिन्थेँ कसम।
यो र यो त बढी सेम कलर रहेछ नि त। ल साइकल बाइकसँग मिल्ने साइकल किन्ने हो होइन?
लगडा अब साइकल उस गर्नु पऱ्यो। हो यो देखेछ यता माथिबाट हेर त, स्क्रिन के स्क्रिन स्क्रिन ह्यान्डल देखेछ? ह्यान्डल देखेको छैन होला है, देखेको छैन, अझै तल गर्नु पऱ्यो।
खै मैले देखेँ, ह्यान्डल त देखिएन।
अब
देखियो देखियो।
देखियो ल माचिसको होला, अब माचिस दादाले उडाउँछ। लगडा यार माछालाई सन्त सुने कि सुने होइन। ओ रन्डी डर लाग्दो रहेछ यार यो साइकल चलाउन त यार। चस्मा त पछाडि थियो। माछा होला औडा हुँदो रहेछ यार। आमामामा ए 3 लाखको साइकल आयो, 3 लाखको साइकल उडाउनै नआउँदो रहेछ यार केटा हो मलाई त यार। लगडा यो साइकलको चाहिँ फिचर्स लास्टै धेरै रहेछ। अब त्यो माछालाई गोप्रोबाट अब कतिको बोलेको सुने होइन, यस्तो उभियो भने यो स्वाट्ट माथि आउँदो रहेछ के पछाडिको। रोक अहिले माछालाई त क्यामेराबाट खिच्छु कि होइन मैले होइन, तर माछालाई अलिकति मलाई साइकल चलाउन त आउँदैन कि, तर आउने भए चाहिँ उइली सुइली देखाइदिन्थेँ है। फेरि मेरो साइकल होइन के, 3 लाखको साइकलले माचिसको एकैछिन यता घुलेर आउनु पऱ्यो। ओए माचिसको खोल, यो भित्रबाट त छिर्दैन यार। ओए लामो ठोकिँदो रहेछ यार तलको यार। खोइ जाने होइन?
नजाने हो कि यहाँ यस्तो दिइराखेको कि मैले।
तेरो लुडो खेलेर बसिरहेको छ त्यो नि इन्टरनेटमा
यहाँ पोर्ट मगाइसकेँ मैले, टेन्सन नल्याउन, आउँदैछ कि इन्डाइभ, त्यही भएर कुर्या हो क्या।
कोटलाई।
अँ, इन्डाइभमा पोर्ट आउँदैछ क्या।
तेरिका।
नआएको त मैले बिताइदिइहाल्छु नि फेरि।
हजुर thank you भाइ, thank you भाइ।
फोटो हानिदिउ न त एउटा दाइ।
ऊ त्यहाँ अलिकति शीतलमा जामै भाइ, यहाँ माछालाई कालो हुन्छ यार। 3 लाखको साइकल रे भाइ, 3 लाखको। ल आएछ।
रोक रोक मोटे रोक।
कुन उयो ठुलो रिभर पार्क कुन?
Lake palace.
लेक प्यालेस सर।
मेरो नि एउटा, मेरो नि एउटा।
Thank you. ए उडाइदेऊ, उइली उइली हान है, उइली ल। अँ गयो हाम्रो भाइ। आमा यो त माथि नै भाग्ला यार फेरि यार। तिमीहरूको साथी त हो नि त्यो,
होइन नि दाइ,
घरतिर भाग्ला फेरि।
म नि एक हान्ने हो।
हत्तेरिका।
कहीँ जानुपर्ने थियो दाइ?
हाम्रो चाहिँ भाइहरू चाहिँ कहाँ रे टुरिङ आएको रे होइन। ए हो, रोक है रोक है भाइ। अनि हाम्रो भाइले चाहिँ ए भाइ स्टोन स्टोन देखा न, स्टोन कहाँबाट रे? काठमाडौँ चौडा। ल ठिक छ, ल ल ल भाइ ल। मैले खास तिमीहरूको भिडियो खिचेको होइन, त्यो भाइको थोपडा खिचेको हो कि साला भागिहाल्यो भने अहिले माचिसको खोल्ला भनेर। ल thank you भाइ यार, इन्जोय गर ल। Thank you मेरो भाइ। ल I love you to. ल केटा हाम्रो भाइ आयो स्टोन राइडर, यस्तो देख्दो रहेछ है यो भाइ। म ढाँटे होइन, 3 लाखको भन्थेँ क्या साइकल त है, मेरो नि होइन फेरि, उ त्यहाँ त साइकल पसलको। आमामामामा यो त इन्जोय गरिरहेछ बे। अँ अझ ल अँ ए बा अँ यसले के गर्छ है अब? अँ अँ अझ अँ अँ यो त नर्मल हो यार, किन अँ भनिरहेछ। यो चाहिँ 3 लाख माथिको साइकल रे होइन। यसको विषयमा चाहिँ मैले चलाएपछि थाहा भएको कुरा चाहिँ मलाई साइकल चलाउन चाहिँ आउँदैन। यसको चाहिँ एउटा कुरा थाहा भएको चाहिँ यस्तो हुन्छ अरे, यो माछालाई यो ठ्याक्क होइन चाक आफै मुनि जाँदो रहेछ होइन, माथि ल्याउन चाहिँ यो ओरियो गर्नु पर्दो रहेछ। यहाँ बटन रहेछ होइन, बटन भन्नाले यो के हो जस्तो चिज हेरे त्यति हो थाहा पाएको मैले चलाएँ कि अरू चाहिँ खै सबै साइकल जस्तै रहेछ। तर यो मलाई सोख चाहिँ हरि मच्किँदो रहेछ, यो चाहिँ बवाल मच्किँदो रहेछ। यो चाहिँ इन्डुरो साइकल रे, कम्पनीको नाम चाहिँ थाहा भएन किनकि यहाँ ब्रान्डिङ स्रान्डिङ खाइ पनि नरहेछ। यो चाहिँ फेरि कम्पनीको नाम भन्दा नि यहाँ यो सबै जाइन्ट हो। ए जाइन्टलाई कलर गरे, जाइन्टलाई कलर गरे अरे केटा, यो जाइन्ट रे होइन। अनि यो चाहिँ सिमानो, यो चाहिँ बवाल हो भन्छ क्या अरे है। यो सिमानो भन्ने, सिमानो र हिजो अर्को कुन हो देखाएको थियो मलाई मेरो साथीले। यस डेन्जर रहेछ यार, के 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 युज गरेछ। अनि यो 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 ग्रिप चाहिँ उसको हालेछ, एलर्जी ए के हो कुन्नि। यस्तो यस्तो छ साइकल चाहिँ, यस्तो आउँछ केटा 3 लाखमा साइकल राइट। अब फाइनल्ली निक्लिनु लाग्यो यहाँबाट। केटाहरूको पारा चाहिँ खोइ आज
हिजोदेखि रक्सी खाएको ठ्याक्कै कति सक्यो भन्दाखेरि 1,25,000 सकिसक्यो। अहिलेसम्म सुते छैन यहाँ, सुकुल लाएर सुतेको थिएँ, कट्टु यस्तो भइसक्यो।
अहिले माग्ने अवस्था भइसक्यो।
अब चाहिँ अब पौडी खेल्न जाने
यहाँ केटाहरू चाहिँ अब चड्डी किन्न आयो यहाँ, चड्डी पौडी खेल्न लागि चड्डी सस्तो एकदम, च्यात्ने नि मतलब भएन पौडी खेल्न अङ्कल।
होइन, च्यात्ने नि होइन, च्यात्तेको नहोस्, रङ खेलिनु
एक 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 पौडी डाइफ हान्दाखेरि टिक्नु पर्यो।
भन्नु बाबु।
लकडा चड्डी है। ओए कति रुपियाँ भन्छ नि अङ्कल यसलाई?
बाबु
यसलाई यसलाई यसलाई
1200।
ए 400? ए मा अस्ति नै यही किन्नु पर्दो रहेछ माछा होला।
यस्तो किनेर जहाँ बिछ्याएर सुत्ने भयो कि
त्यो 9000को किनेको मैले, 9500को त्यो ट्रेकिङको लागि भनेर। पागल अँ जान्छु म फेरि।
कहाँ जाने त नि ट्रेकिङ फेरि?
हत्तेरिका। ऊ आयो आयो चड्डी के बक्सर भनेको तिमीले के किन्ने भने?
जे हुन्छ त्यही लाने। अब
अँ हुन त बक्सर ठिक हुन्छ यार।
अन्त यो अहिले भएन। कति हो त यसलाई हेर्नु त, बक्सरै हो यो त।
बक्सर त हो नि।
कति रुपियाँको बक्सर हो?
350को।
ए लैजाऊ, गाउँबाट आएको हामी त भर्खर।
अट्छ मलाई
अट्छ 2XL रे।
जति नै अट्छ।
अलि मिलाउनु मिल्दैन डिस्काउन्ट?
330 दिनु।
300 गर्नु, 300 ल ल 300 देऊ न म ल अहिले दिनु।
ओहो यता दिने त ए बा। ल फाइनल्ली आज हाम्रो भेनुमा आइसकेको छ मोहित सुदर्शन। केटाहरू चाहिँ फर्ममा आइसकेको छ सुदर्शन यार, हेर्नु त चड्डी चड्डी लाएर रेडी भइसकेछ यार। आम्बो ए बा, ओ नो, तेरिका संसारको उत्कृष्ट। आमामामामामा, गाह्रो गाह्रो सुदर्शन, उल्टी सुल्टी हान्नुपर्छ आज। आज को डुब्छ है, स्योर डुब्छ आज माचिसको खोल। कुन चाहिँ डुब्छ आज? ल न ल, यो लाएर हाम फाला बरु। रोकै। अँ यस, देखिन्न देखिन्न, कहाँ उताको अगाडिदेखि नि हो।
ए होइन, पेट सेट देखिन्छ म।
को यो माथि पेट मात्र त भोसडी। ए बा,
यो एङ्गलबाट पेट देखिनु पर्छ होइन, नहाल है, यो चाहिँ अति बिल्ला हुन्छ।
ल मभन्दा मोटो देख्छ देख्दैन ल भन।
देखेँ त।
ल अन गर्नु त नि ठिक छ।
माथि हेर्दा त्यो मुजी त्यो के अरे निन्जा टर्टल जस्तो देखेछ भोसडी, पेट हेर न।
अँ ओए ओए ओए, के अरे ए आवाज चस्माले भेट्ने।
त्यस्तो हान्छ यस्तो
ए आवाज
यस्तो।
पेट पड्काइ पड्काइ डाइभ हानेछ यार। तेरिका डाइभ हान्नै नआउँदो रहेछ, म भन्दा नि लोद्दर डाइभ हान्दो रहेछ। छ्या,
यो भएन क्या, लुज भयो।
यो त यहाँ पुग्दैन त। नाकभित्रै ए एउटा नाकभित्रै पर्दो रहेछ यार। नाकभित्रै छिर्दैन यो त। हत्तेरिका। लगडा अब छिर्छु दादा, पानी अन्डर वाटर हान्छु मैले माछको खोल। होइन भाइ, छ्यापुएन यो पुग्न ला रहेछ। लगडा दादाले चाहिँ अब यो अर्को युज गरेछ, यो चाहिँ अति उडे उडे गर्यो। यो अहिले चाहिँ यो के भन्छ अरे, ट्राइपोड जस्तो के छोटावाला युज गरेछ क्या अरे। अगाडिको स्क्रिन पनि खोल्नु पऱ्यो। लगडा अब चाहिँ थोप्रा पनि आयो म्याचको खोल।
3000 लिएर 5000 लिएर।
म्याचको खोल पानीभित्र छिर्दिन्छु। पौडी खेल्नै मिल्दैन होला एक हातले त। ए आमा, एउटा हातले त नमिल्दो रहेछ। हत्तेरिका। हट,
अनि हाम्रो पुरै
यता केटाहरू रैला गरेर आएछ फेरि। आमामामा, हेर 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 हेर।
ए बा, हामी यो पौडी खेल्न नजाने गाह्रो छ क्या।
कबड्डी खेल्न नजान्नेहरू। हट हट, गोबरभित्र पानी छिर्यो भने के यार, छिर्यो होला अलिअलि त। खोइ रन्डी के हो त्यो? हट। ल भाइ लातेर समात, म डाइभ हान्छु दादा। ल क्या, ए यताबाट है ट्याक्क डाइभ हान्छ है, कस्तो देख्छ। आहा,
ल दुईटा दुईटा यहाँ।
ल मुनिबाट फुट्यो क्या अन्डा।
दुईटा छिर्यो। बबाल हान्थ्यो भाइ, कसो सही हो। लगडा मिठो नागे रहेछ, तर यहाँ अलिअलि चाहिँ पानी छिरेको कि के हो यार? साला पानी छिरेको अलिअलि कता कता पानी छिरे जस्तो लाग्छ। त्यो चाहिँ बाल हो, हालेपछि घर जानेसम्म त ठिक होला नि होइन, हल्का रिक्स त लिनै पऱ्यो। अनि thank you हाम्रो भाइ, पछाडिको भाइले चाहिँ क्यामेरा खिच्दै थियो क्या दादा डाइभ हानेको, केटाले हानेन क्या डाइभै। तेरिका हेर त यहाँ पारो सुदर्शनको
एकदम रिल्याक्स।
संसारको उत्कृष्ट। मा डेन्जरै पानी छिरेछ क्या मेरो क्यामेराभित्र त।
नयाँको काखमा सुत्न नसकिने अब एकछिन।
अलिअलि त पानी छिरेछ क्या यहाँ माचिसको हो, कहाँबाट छिरेछ? गयो खैको भन्दा चाहिँ गयो क्या, खै बाल भएन, ए पानी सानी छिरेन, अहिले निक्लेर नि। हत्तेरिका, उफ ओइ मा खसेँ म चाहिँ, ओइ मारिक बाल, ओइ ओइ मा बाबु ओइ खसेँ, ओइ मा ओइ ओइ हत्तेरिका धन्न खसेको। केटाहरू डुबिरहेछ यहाँ, ये बा तेरिका हत्तेरिका डुबो डुबो सुदर्शन, हत्तेरिका यस्तो बिजोग गर्ने यार। हाम्रो भाइको पनि युट्युब च्यानल रहेछ, के छ युट्युबको नाम?
बेरो 9090 9090 BRO 99090।
बेरो, बेरो स्पेलिङ के हो? के हाल्छ धेरै जस्तो त्यहाँ?
ए गीतहरू मात्रै।
गीत गाउँछौ? कस्तो खाले गीत?
अब त्यही ट्रेन्डिङ गीत।
आमा, लास्ट गीत चाहिँ कुन गाएको थियो?
लास्ट गीत खै छैन त्यस्तो।
होइन होइन, लास्ट टाइम भिडियो हाल्दाखेरि कुन चाहिँ गीत हाल्थ्यो?
त्यही फङ्क गीत हो।
पङ्क गीत?
फङ्क।
फङ्क कुन गीत हो र त्यो? इङ्ग्लिस?
होइन, एउटा ब्राजिलियन फङ्क हो।
ए नेपाली होइन, विदेशी नै हानिदिन्छौ? धेरै जस्तो विदेशी हाल्छ। गिटार सितार नै आफै बनाउँछ कि के? यो हल्का एक लाइन मात्र, ल एक लाइन मात्र, एक।
होइन, मैले गाउने होइन, त्यो गीतहरू रिमिक्स गरेर हाल्छ कि।
ए ए डिजे जस्तो? डिजे हो, डिजे भिमो। आमा भनेपछि ठुलो भएपछि डिजे बन्ने। ठिक हो भाइ, गर्नुपर्छ मा, सबैले एउटै कुरा गऱ्यो भने भएन नि त। ठिक छ, कति वर्ष पुग्यो?
15।
15। कति जति छ अहिले सब्सक्राइबर?
15 छ।
15 छ? मा केटा यार, हाम्रो भाइले यस्तो 15 वर्षको उमेरमा युट्युब खोलेर 15वटा मात्र सब्सक्राइबर भएछ। जस तिमीहरूले गएर 150 भने नि बनाइदेऊ यार। म यता छेउमा कतै राखिदिन्छु भाइको, रोक म एकछिन पछि माग्छु यसको उस, म चेक गरेर थम्नेल हालिदिन्छु। भर्खरैको भर्खरै 16 हुन्छ, मैले सब्सक्राइब गरिदिन्छु नि त होइन। ल भाइको भर्खरै सब्सक्राइब गर्दैछु, 16 बनाइदिन्छु। अब त्योभन्दा माथि चाहिँ तिमीहरूले बनाइदिनु पऱ्यो, मैले छेउमा कतै उस राखिदिन्छु होइन। माया गरिदियो, सपोर्ट गरिदियो, आउने दिनमा आफ्नै गीत पनि झिक्छ भाइले होइन। डिजे र बेसरी भन्न नाम डिजे, डिजे बेरो 09।
डिजे। डिजे डिजे। डिजे बेरो 09।
सही ल ठिक छ केटा, माया सपोर्ट गरिदिउँ होला भाइलाई है। 15 वर्षको उमेरमा डिजे सिक्छौ भनेछ, डिजे गर्नु पनि रहेछ, एडिटिङ सेडिटिङ गर्नु छ, पछि बवाल हुन्छ होला। त्यो सायद चाहिँ पारा यस्तै छ। ओ my God, Fanta आयो फेरि, फेन्टा हो हो। यहाँ चाहिँ यो स्विमिङ मात्र होइन कि उस पनि पाउँदो रहेछ, के भन्छ अरे, रक्सी, फेन्टा, चुरोट, पानी, खाजा नि पाउँछ दिदी?
चाउमिन मोमो चाउचाउ साटेको।
ए सब पाउँदो रहेछ, चाउमिन, मोमो, मोमो सादेको के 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 सबै पाउँदो रहेछ, त्यही हो होइन। माकुरी ल केटा, अब चाहिँ यता हाम फाल्ने र सुदर्शन एकदम एग्रेसनमा आइसक्यो। ल ओए आमा, उता गएर छ है। अँ गयो, यस यस, आमा
म त यो डोरीसम्म मात्र हो कि फेरि।
डाइभ चाहिँ खोक्कै हान्दो रहेछ सुदर्शनले त त्यही।
हाम्रो पर्फेक्ट टोली बचपना हो है, म त बुझ्छु।
कत्रो छाती पड्का। लगडा मेरो चाहिँ अब कसैले पनि खिचिदिने क्या रे, एकछिन राखेर आउँछु। लगडा यहाँ दादाहरू चाहिँ यहाँ थाक्यो रे, स्विमिङ खेलेर थाकेर खाजा मगाएको छ। ओ माका, आजको स्विमिङ पुग्यो। यहाँ सुदर्शन पुरा स्विमिङ कस्तो भयो त सुदर्शन आजको स्विमिङ?
स्विमिङ त रमाइलो भयो, तर जिन्दगी कबाड भयो जस्तो फिल भयो।
ल ठिक छ, ब्युटिफुल भ्यू हेर्दै स्याराप।
चाउमिन चाहिँ यहाँ बेसी पकाएकै अस्ति ग्यासले
चाउमिन हामीले अलि राम्रो बनाउन सकिएन, अरू चाहिँ ठिक छ। यहाँ चाहिँ टन्नै छ मान्छेहरू, आमामामा रकना यता यता सही खेलिरहेछ त।
त्यो अतालमा नखेलिकन मान्छे खेल्न आउँछ फेरि त्यहाँ ताल त्यत्रो छ फेरि।
त्यहाँ डुब्छ नि त, दुवै बचाउन मिलेन, यहाँ चाहिँ अब बचाइहाल्छ नि है। अब हामी जानुपर्छ। यहाँ अन्तिममा पनि यहाँ अझै जोस सकिएको छैन, एक डाइभ हान्छ अझै यहाँ। हो यता त डेन्जर हाम फालिरहेको छ बे, उल्टो सुल्टो हानेछ यार सुदर्शन, भएन क्या, त्यत्तिको चाहिँ हान्नु पऱ्यो के।
यसले गर्दा हो क्या। त्यो घट्यो भने फिक्स है, त्यो घट्यो भने चाहिँ फिक्स उल्टी।
लगडा अब चल्दैछ त है। लगडा हामी चाहिँ चल्दैछ अब चाहिँ। अनि सुदर्शनको प्राडो गाडीहरू चाहिँ यहाँ पुरा बाटोमा कसले पुऱ्याएर होइन गुनासो हो।
चाबी मैले
मा चौरे लोड हालेको थियो यार कुहिरोले नेभीमा। ठिक छ, अहिले चाहिँ मौसम एकदम बवाल छ केटा हो। यस
एकदम perfect
perfect location, honeymoon location हो यो मुलासाग।
perfect location, Honeymoon sweet आजै बुक गर।
विदेश विदेश जान्छ मान्छेहरू होइन।
त्यही त ट्याक्क तालको छेउमा रुम बुक गर्यो, सिसा खोल्यो ट्याक्क सिसावाला
हाम्रो रिसोर्ट कहिले बन्छ सुदर्शन?
बन्दैछ त्यहाँ पारी। अब 2-4 महिना त होइन, 2-4 वर्षमा चाहिँ स्योर कम्प्लिट हुन्छ। हेरौँ अब के हुन्छ।
6 स्टार होइन?
6 स्टार होइन, 6 स्टार हो।
कति? फेरि घुमी फेरि हाम्रो आफ्नै लाभा जिन्दगीमा आइसकेका छौँ। बिजोग छ। हत्तेरिका। कायको सामान चाहियो भने छ है दादासँग, यसमा पनि कायको मेरो सामानहरू हालिसक्यो। टप त कहाँ ल्याउने छैन भनेको सुरुमा फोटो हेर्नु त्यहाँ। टप त कहाँ ल्याउने हो? यहाँ फेरि के हाल्नु लाग्यो है? ए बा सुदर्शनले त डेन्जर गरेछ नि, यहाँ पनि सेफ्टी हालेछ त यार।
एभ्रिथिङ। त्यो चाहिँ मेरो भुन्टे है,
मेरो चाहिँ त्यहाँ लौडु भएर बसेछ माछको। खोइ वान ट्याप वान किक
अनि के हो
हो, खोइ वान किक वान किक।
त्यसै फेरि
अझ सक्दैन नि फेरि। यो चाहिँ तैँले बनायो
अँ भाइ, प्लग मार फेर्दै थिएँ, स्टार्ट भयो।
सिकन त्यो बना नि, त्यो
माल पानी कति छ हेर्नु पऱ्यो।
टन्नै, यसमा त टन्नै हुन्छ यार। खोइ
हाल्नु बेला भएको छैन।
माल पानी हाल्नुपर्छ।
हाल्ने बेला भयो त। ल केटा हो, यात्रा डट बाइकबाट गाडीसम्म आइसकेको छ। यस्तो ए के छ त नि यस्तो यो वर्षको?
गर्मी छ यार जिआरजी अब होइन, अरू त अब के
यहाँसम्म आउन कतिको के लाग्यो त?
यहाँसम्म आउँदाखेरि
यहाँसम्म के?
के के भयो भयो नि, लौडा लसुन, लौडा लसुन भयो नि धेरै फाइनली।
कतिवटा? फाइनल्ली गाडीसम्म आइयो। अझ अपग्रेड हुँदैछ नि त, यो भनेको एकदम राम्रो हो नि त होइन र? एक हिसाबले।
यहाँ पसिना हेर न, यहाँ दुःख 2000को लागि अनि परेन त्यहाँ छ त नि।
2000को लागि कुन? ए बा, तर हाम्रो रिजनले चाहिँ हुँदा हुँदा है गाडीमा पनि आइसकेको छ, खुसी लाग्यो त्यसको लागि। अझै अब नेक्स्ट चाहिँ के छ त?
नेक्स्ट अब
अब गाडीतिरै जाने कि?
होइन, यो त अब चढ्न पर्छ नि होइन, थोत्रो भइन्जेल अप्ठ्यारो भयो झन्।
बुढीलाई अलिकति अप्ठ्यारो भयो होइन?
अब त्यही हो, अब योबाट झन् अझै केही हुन्छ कि होइन, फेरि बाइक त बाइकै हो नि त, फेरि जे जस्तो बाइक।
बाइक भन्यो बाइकै हो। तेरिको सही हो। ल केटा रिजन चाहिँ होइन, पहिला बाइकहरू बेच्थ्यो क्या, अहिले पनि बेच्छ, तर फाइनल्ली उसले गाडी पनि लिइसकेको छ। आमा केटाले यस्तो प्रगति गरिसक्यो यार त।
ल आउनुहोस् आउनुहोस् गाइजहरू, यो हेर्न आउनुहोस् आउनुहोस्। यो
उयो मुजी के हालेको त नि यसको पछाडि त यस्तो
पल्सरको चक्का हालेछ, रिम हालेछ, टेकनको
टेकनको।
यस्तो हुन्छ यो?
एक्जेक्ट हो के सुरुको मोडलको
होइन के को रिम हालेको त नि यहाँ भने?
टेकनको रे,
टेकनको हो, मिल्छ।
खै मिलाएर
यहाँबाट यहाँसम्म ल्याउनको लागि जुगाड हान्दै
लुकिङ ग्लास नि खतरा रहेछ यार,
यहाँ पनि यहाँ पनि यो पनि
ए माचिसको कसको यस्तो डेन्जर बाइक कसको?
खतरा रहेछ। आरएम रहेछ फेरि अगाडिपट्टि हेर्दाखेरि मिटर
ए सानोतिनो त रिजनै रहेछ, यहाँ पनि हेर न रिजन।
सही हो सही हो।
ए डर्टी राइडर सही रहेछ यार।
यो बाइक तपाईँहरूले चढ्न सक्नुहुन्छ मात्र रु कति
कसको बाइक हो र?
चाबी पनि
खै कसको हो
अनि
हाल्नु यहाँ रहेछ, चाबी पनि।
यहीँ चाबी
ए ओए माथि क्रस फायर हो यो फर्स्ट मोडल।
एक्जेक्ट 2013 मोडल हो कि 14 मोडल हो,
ओए मा डेन्जर ठाउँमा रहेछ त यार चापिने
तर यो जसले बनाए पनि एकदम बवाल हो मेकानिक चाहिँ के है, बब्बालै हो
बवाल हो यार। कहाँ कसले हाल्न आउँछ त नि यो, जो पायो त्यही उसको रिम यहाँ। हो त्यो सही रहेछ। ल बिग साउट त हाम्रो एलके राइडर है, डेन्जर रहेछ यार, राइडरै रहेछ यो मान्छे चाहिँ यार।
बाइक।
हत्ते
यति दामी हो। अब फेरि यहाँ यस्तो पुरानो एनसीको मिटर छ होइन, यो बल्छ भने
बल्छ पनि चल्छ पनि, सस्पेन्सन नि फर्स्ट मोडलको हो है यो।
चल्छ पनि, जिरो जिरो देखाउँछ। हेडलाइट फेरि के हेडलाइट पनि फेरि टेकनको दामी खाले, टप पनि फेरि आरएमको छ रातोमा।
डर्टी राइडर अब रातोमा कलर, ए टप चाहिँ अलिकति उस रहेछ।
सक फेरि शोभाको जस्तो बनाउनु त खोजेको, तर अलिकति नभएको, तर भएको के दामी नै भएको।
दामी नै भयो। एउटा फेरि एउटा फोल्डेबल रहेछ। ए प्याट्ट होला यार अहिले फेरि यार। धेरै यो के को हो त यो?
खै यो के को हो है? यो पनि बबाल हो, यो लिभर पनि झन् बबाल हो है।
यो त पल्सरको हो।
एफजेडहरूमा हाल्ने।
ल मान्छे डेन्जर बनाएर रहेछ यार यो मान्छेलाई बाइक त सही हो यार त।
Meanwhile.
रिजनको नयाँ नयाँ गाडी चलाउँदैछु है। म त कति वर्षपछि चलाएको, लास्ट टाइम चलाएको भनेको ढाँटे होइन, तिम्रै जिप्सी हो। भनेपछि कति भयो?
6-7 महिना भयो।
टर्छ है।
कट्छ कट्छ।
टर्छ नि है। हुन त मेरै बाइक हो, बाल भएन यार, उडेन यार। टर्छ है। म यो अगाडिको अनुमान लाउन सक्दिनँ कि मेन।
ल है त, सी यु गाइजहरू। ल हामी फर्किन्छ कि फर्किन्न पनि थाहा छैन होइन।
योमा होइन, म यो अगाडिको अनुमान लाउन सक्दिनँ कि कसम। ओ भोसडीके, ए यो आन्टी किन हो बिच बिचमा आएको? म उस यो अकाल्न सक्दैन कि छेउको कसम ढाँटे होइन यार। ए दुई चाहिँ कुन रे? त्यो ठ्याक्क तल होइन?
सिधै पछाडि खतरनाक गियर हान्दैछ है जिआरजीले यहाँ फेरि।
होइन गाडी आउँछ कि चलाउन कसम होइन, म यो छेउको अनुमान लाउन सक्दिनँ कि त्यति हो। छेउको छ नि तिम्रो, त्यति हो कि नआउने।
जनताहरू पनि आइरहेछ है, पुरै जिग्याग हान्दै टक्क लाएर।
ए यो त अलि उस रहेछ यार। मैले किन हो किन हो मान्छे छेउकोलाई हानिदिन्छ जस्तो लाग्छ क्या, बिचको हरन होइन?
अँ बिचको।
Thank you यार रिजन यार, रिजनले यार धन्न गाडी किनेर यार गाडी चलाउने सपना पनि पुरा गरिदिन्छ यार। मलाई त फोर विलर ठिक हुन्छ यार, तर यार त्यो झ्यामझुम हानिदिने बानी छ नि त।
हाइलक्स।
ओए लामो, ए क्लच लिनुपर्छ नि है।
ल है जिआरजीको राइड कस्तो लाग्यो है केटा हो है? ल है कमेन्ट गरौँ है। ऊ एउटा धन्न सित्तन भइसक्यो थियो।
हो त, म त यो छेउकोले हानिदिन्छु जस्तो लाग्छ कि कसम। म उता उता फर्काउनु पऱ्यो यार, हाइवेतिर त जान्न म त माचिसको भयो।
काटिन्छ काटिन्छ ढुक्क होला। ल अब काट, फुल काट।
ए माचिसको ओए ओए बच्चा ओ।
ल ब्रेक हान्नु नि नपर्ने जस्तो देखिएको थियो, तर यहाँ भेस्पाले गरेर हिँड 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 न अगाडिसम्म हिँड।
काटिन्छ काटिन्छ।
काटिन्छ तर एकचोटि चुस्सो ब्याक गर्नुपर्छ कि हिँड आनन्दले। ल ढुक्क नआत्तिकन आफ्नै ए चिल। ल ब्रेक हान्नु पऱ्यो तर कट्यो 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 कट्यो
कट्छ नि है कसम है।
ल यति सही ग्याप है।
कट्छ त्यो।
कट्छ के कट्छ। ल अँ हिँड हिँड आनन्दले।
तिम्रो घरमा आयो त। कट्छ नि।
मान्छे मार्न पो भएन, एक दुईवटा साधन उठाएर त के भयो त नि।
कट्यो, कट्यो।
ल सिधा गर सिधा गर।
माचिसको कट्यो जी, अब त मैले ढुक्क हो के यति भएपछि त। माचिसको ए यो लिनुपर्छ नि है।
ल
डाइरेक्ट एकबाट तिनबाट ढ्याप्पा हान्ने नि हुन्छ है।
निप्छ त्यस्तो गऱ्यो भने।
ए हो, दुईबाट उस गरेर हान्नु पऱ्यो है। ए रन्डीको पनि कस्तो बत्ती बालेको आँखै खाने गरेर यार।
हो यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कमेन्टहरूमा चाहिँ डेन्जर गाली गर्नु है।
माछालाई मेरो बत्ती कसरी बाल्ने हो?
उताबाट।
ए यस्तोमा हो कि डेन्जर डरलामा छेउको अलिकति अनुमान लाउन सक्दैन क्या, मान्छे हानिदिन्छ जस्तो लाग्छ यार।
स्लो गर्ने यस्तो बेलामा अनि हल्का काट्ने, धेरै बटार्ने नि होइन, टक्क अब यता काट्ने थोरै। ल ल भइहाल्यो नि।
मान्छे आयो यार, छेउबाटै हिँड्दैछ त यार, डरै पनि लाग्दैन यार। भयो होला है।
भयो।
हेरेको थियौँ, भयो। यस्तो गऱ्यो अनि ए यो गर्नुपर्छ है केटा।
यो चाहिँ हामीले देखिएन है।
ल बाहिर बाहिर अब बाहिर झिक्दिने।
ल है ल है ज्याजीले पक्का ट्याल्दिएर आयो बवाल। ल है।
होइन गाडी त किन्ने हो, पछि किन्ने हो।
हाइलक्स हाइलक्स डाइरेक्ट छिट्टै आउँछ।
फोर विलर एकदम त्यही पनि Thank you यार।
ल कस्तो लाग्यो त नि तिमीलाई? ल भन। एक्सपिरियन्स कस्तो भयो?
मैले होइन लास्ट टाइम चलाएको भनेको रिजनकै जिप्सी हो कसम, मेरो बाउको पनि चलाएको छैन मैले, पहिला पनि चलाएको थिएँ बाउको।
हात खुट्टा कतिको काम छ घरिघरि?
हात खुट्टा त काम दिएन, मलाई डर लाग्ने भनेको चाहिँ मैले यो साइड नाप्नै सक्दिनँ के। मान्छेहरू यसरी हिँड्छ नि छेउबाट, यिनीहरू यतिको टाढा हुँदो रहेछ, मैले चाहिँ तर टाढाबाट मा थोकिदिन्छु क्या जस्तो फिल आउँछ के, त्यो कन्फिडेन्स नभएर प्लस एक्सपिरियन्स छैन नि त।
अब हुन्छ, अब फेरि अब भ्लग अब होइन, अब चाहिँ एकचोटि राइड गएको गाडी चलाएरै जिआरजीले पोखरा घुमाएको चाहिँ एउटा भ्लग चाहिँ त्यो चाहिँ अब छिट्टै आउँछ कि है।
चलफल हान्दै यस्तो यस्तो गर्दै।
ल ल।
Thank you त्यो पनि हाम्रो रिजनलाई यार धेरै धेरै। लास्ट टाइम जिप्सी कहिले चलाएको, कति वर्ष अगाडि?
6-7 महिना अगाडि होला।
6-7 त्योभन्दा एक वर्ष भयो होला नि। ल ठिक छ माछा।
दामी यतिको।
मन पर्यो। हत्तेरी। यताबाट आयो अर्को फेरि ए बा हरिफ बह भन्छ क्या अरे, के भयो र हरिफ तेरो बाइकमा? ए कुनको टायर हो यो? आइआरसी। आमा कहाँबाट पाइस् पैसा? अँ तेरि सही हो। एन्टी भाइ पाएन है साइकल भाइ, साइकल थियो भनेर बिर्स्यो हुन्छ अब।
के अरे?
हजुर, आउने बित्तिकै लाइन गयो क्या।
के बनाउने भनेर?
त्यो ह्याङमा त्यहाँ पुरै आइस रेडी पारेको।
के गर्ने र?
ठ्याक्क लाइट।
के बनाउने?
बनाना लस्सी, मिन्ट लेमनेड, क्यापुचिनो।
ए जाम त, स्टिकर ल्याएर आम। खोइ सोनु बहिनी गयो?
गएर कि त्यही भएर हेल्प हान्दै त्यो नि बलेन कि फेरि अब यार। यो नि गयो।
माथि माथि हुन्छ, माथि हुन्छ। ए जाम, स्टिकर ल्याएर आम। दादा।
स्टिकर ल्याएपछि त भागिहाल्नु पऱ्यो घर।
हो, किन?
यस्तो बस्नु न, ए, स्टिकर आएपछि त बस्नु नि।
बस्न बस, मेरो स्टिकर के आइहाल्यो कि आइहाल्यो ल। एउटा दादा पनौती पनि छैन, माछी बत्ती आइहाल्यो। ए ओए, यस्तो गरौँ, यस्तो गरौँ भाइ, बाइक पनि छोडिदिउँ यो साँच्ची।
स्टिकर आएपछि त घर।
केटा स्टिकर लिन आएको म, हल्का ढिलो भयो जस्तो लाग्यो यार। हँ, यहाँ खुल्ला छ होला कि, ढिलो आयो यार म यार। मान्छे छ होला नि। भयो दिदी?
भयो बाबा।
Thank you. 7 बजे होइन र बन्द हुने? 7 बजे होइन?
7 बजे अब।
नेपाली। स्टिकर आइसकेको छ, अब घर गएर च्याट्ट काट्नुपर्छ। अनि दिदीले आज मलाई बवाल डिस्काउन्ट पनि दियो। कैँची, कैँची ल्याएर भाइ। ल केटा, फाइनल्ली दादाको। ल यता खिच भाइ, क्यामेराम्यान। स्टिकर आइसकेको छ, काट्नुपर्छ यिनीहरूलाई सर्याप। है, यता चर्याप चर्याप। पिक्सर्ट हाम्रो पोखरेलको दिदी दामी छ, हाम्रो दिदी बेस्ट अफ the best. अब काट्नु काम छ केटा, अब हेरौँ, सबै त काटेर भ्याउँदैन क्यारे, अब जति काटिन्छ काटिन्छ। आज अब हाम्रो काट्ने मान्छे चाहिँ अहिले काठमाडौँ आएको स्पेसलिस्ट, काट्नेमा उस गरेको मान्छे, के भन्छ अरे, पिएचडी गरेको हाम्रो यहाँमा। ल भाइ काट्यो, अरू म काट्छु। फाइनली काट्न सुरु भइसकेको छ र भाइले पनि भर्खरै हाम्रो झस पाइसकेको छ। आमामामामा।
यसो हेरेको बेरोजगार देखियो भाइ।
बेरोजगार भाइ।
हेऱ्यो हेऱ्यो बस्यो, काट्न मन लाग्यो जस्तो लाग्यो।
अनि हामीले प्रोभाइड गरिदियो कैँची। हावाको स्पिडमा काटिरहेको छौँ हामीले चाहिँ, यति धेरै काटिसक्यो। धर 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 भन्छ क्या अरे, म चाहिँ के धर धर भने। आमा, दर्पण भाइले लास्टमा आएर चल्लु हान्यो।
ए हेर्नु न त त्यहाँ।
हत्ते।
अनि
ल, ल। यहाँ आएर मैले काटेको भने कति धेरै।
हेर्नु न तपाईँको, मेरो यो अनि त्यो अनि हेर्नु त तपाईँको त्यहाँ।
मेरो ठुलो हो नि त फेरि।
ठुलो त झन् सजिलो हुन्छ नि त काट्न अनि।
ल केटा, फाइनली काटियो। ल केटा, भात पनि आयो। भाइलाई पनि दिनु न, छैन?
को दाइ? मलाई? म त नखाने दाइ, घर गएर खाने।
हत्ते। ल केटा, आयो भात। That's the end of the video. र यो चाहिँ सुमीले लास्टमा मेरो लागि, बहिनीले, आमा छैन नि त अहिले घर, 2-3 दिनलाई काठमाडौँ बस्छ आमा र बाउ, त्यसैले चाहिँ यस्तै छ। अनि यो दुईजना भोसडीकोहरू चाहिँ आज बिरामी थियो होइन सुमी? सन्चो भयो अहिले है? दबाई खुलाएर ए पैसा ल्याउनै बिर्सिरहेँ, भोलि ल्याउनु पऱ्यो है, क्याफेको पैसा ल्याउनै बिर्सिरहेँ। र त्यो कुरा छोडिदिउँ। अन्तिममा चाहिँ यस्तै छ, कोठा चाहिँ सफाइ छ क्या र हालसम्म चाहिँ 2-3 दिन भयो आमाले मिलाइदिएको थियो नि त, सो हालसम्म ठिकै छ, not so bad होइन। अन्तिममा चाहिँ त्यही हो केटा हो, स्टिकर पनि छापेँ क्या। खास चाहिँ मेरो प्लान चाहिँ के थियो भने रोके, स्टिकर फाइनल्ली छापेँ धेरै पछि, टन्नै छ तर चाँडै सकिन्छ के। कुनै जमाना कति दिनसम्म हुन्थ्यो स्टिकर, अहिले चाहिँ एकदम चाँडो सकिन्छ स्टिकरहरू नै। स्पेसल्ली त्यो टी सर्ट सिसर्टमा पनि सबैले माग्छ के, भनेर त स्टिकर नै पठाइदिनु भन्छ। अनि कति चाहिँ स्टिकर पनि पठाउन पाउँदिनँ कि, किनकि सकिहाल्छ। यो चाहिँ धेरै रहन्छ किनकि यो लास्टै धेरै छ होइन, यो चाहिँ एकैछिनमा सकिन्छ क्या। त्यो मगरौँ भन्दा पनि हाउस आउट डट नेपालको, किनकि यसको डिजाइन पनि राम्रो छ नि त। कसैले चाहियो भने क्याफे आउँदा हुन्छ, मैले अलिअलि चाहिँ क्याफेमा राखिराखेको हुन्छ। फेरि क्याफेमा राख्यो भने चाहिँ सबै लैदिइहाल्छ कि, झ्यामझुम एउटा एउटा लगे त हुन्थ्यो नि होइन, चार पाँचवटा, कोहीले त 10वटा कतिवटा गरेर लैदिन्छ नि, सकाइदिन्छ के। अनि यो पनि अलिअलि क्याफेमा राख्छु, यो चाहियो भने चाहिँ क्याफेमा आएर हाम्रो काउन्टरमा हाम्रो सोनु बहिनी हुन्छ कि कोही हुन्छ, जोसुकै भए पनि त्यहाँ मागे हुन्छ होइन, त्यही हो। अनि चाँडै नयाँ डिजाइन पनि बनाउने भनेको अल्छीपनले गर्दा नयाँ डिजाइन पनि बनेको छैन। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ कसैलाई ल्यापटप किन्न छ भने चाहिँ यो ल्यापटप बेचिदिनु भयो। अब चाहिँ चाँडो गेमिङ सेटअप हाल्ने सोचिरहेको छु मैले चाहिँ, होइन? हल्का स्ट्रिमिङ पनि गरिदिउँ कि भनेर सोचेँ कि, हेरौँ। तर यो चाहिँ बेच्नुपर्ने भएछ है। यो चाहिँ एलियनवेयरको हो। डिटेलको लागि बुझ्न छ भने चाहिँ हसर.नेपालमा मेसेज गरे हुन्छ। राम्रै चल्छ क्या चल्न त, तर स्ट्रिमिङ गर्न चाहिँ अलिकति ठिक नहुँदो रहेछ क्या, त्यही हो। यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको मरो सयो म्याजाक नै। अनि लास्टमा एउटा कुरा यार, कपाल त काट्यो कि, तर भोसडी के कस्तो घिनलाग्दो देखेँ क्या। ए साला बत्ती नि बिग्रियो, अच्छा बत्ती नि बिग्रेको रहेछ यार। कपाल त काट्दियो कि, तर भोसडी के पविन भाइले होर यहाँनिरको चाहिँ नकाट्दै रहेछ क्या। मैले जहिले नि होर यहाँ अलिकति भने नि धर्सको चाहन्छु, त्यो केटाहरूले देख्दा नि देख्दैन, याद नै गर्दैन होइन, तर मलाई खोइ त्यो बानी नै परिसकेछ कि त्यो गर्न चाहिँ बिर्सेछ। मसला पविन भाइ।